हाई गाइजहरू, टक्क यहाँनिर
भुपेन्द्रले अब बल्ल थाहा पाउँदैछ। आफ्नो श्रीमतीलाई विगतका दिनहरूमा यति दुःख कष्ट यातनाहरू दिएको सम्झिँदै गहभरि आँसु झारेर बसिरहेका हुन्छन् व्हिलचेयरमा। र आफ्नो श्रीमतीले यस्तो अवस्थामा समेत दिसा पिसाब सोरेर राम्रोसँग स्याहार सुसार गरिरहेको सम्झिँदै अब आउने दिनहरूमा म कहिल्यै दुःख कष्ट दिनेवाला छुइनँ, तिमी बिना म बाँच्न सक्दिनँ भन्दै मनमा कुराहरू खेलाइरहेका हुन्छन् भुपेन्द्रले। र आखिर भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई जिन्दगीभर साथ दिने र उहाँको सिउँदोको सिँदुर म सजाइराख्नेछु र उहाँ बिना म उहाँभन्दा अरू फाल्टो कोहीसँग म बिहे गर्नेवाला छुइनँ भन्दै भुन्टीले बाचा कसम खाएकी ती बाचा तोड्न चाहँदिनन्।
होइन साथीहरू, आज चाहिँ हामी यो पार्कमा आएका छौँ होइन, तेन्तुर्लुई पार्क, तेन्तुर्लुई के आएका छौँ। तेन्तुर्लुई पार्क के पार्क हो कि होइन, एक्ज्याक्टली मलाई थाहा भएन।
र भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई राम्रो र चाँडै निको होस् भनेर भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई पार्कमा लगेर हिँडडुल गर्न र बोल्न सिकाउँछिन्।
सो गाइजहरू, अहिले हामी टक्क अब यहाँबाट चाहिँ हामी पाउँछ खाना खाने होइन, यहाँ पाउँछ गरिरहेको छौँ। म पनि तपाईँ नि अहिले आराम गरिरहेका छौँ होइन, साइकल चलाउँदै आएर होइन यहाँनिर टक्क।
र त्यही क्रममा भुपेन्द्र थाकेर म बस्छु भन्दै थुचुक्क बसेर भुन्टीले सकि नसकी व्हिलचेयरमा बसाइसकिसकेपछि भुपेन्द्रले भनिरहेका हुन्छन्, पानी पानी भनिसकेपछि आफ्नो श्रीमानलाई पानी लिएर आएर पानी लिएर आउँछु है, तपाईँ बस्दै गर्नुहोस् है भनेर भुन्टी पानी लिन जान्छिन्।
त्यसो बेला साथीहरू होइन, हामी टक्क तेन्तुर्लुई होइन जस्तो लाग्यो, तेन्तुर्लुई पार्कमा हामी आएका छौँ होइन। सो तेन्तुर्लुई टक्क यहाँनिर यो लोकेसनहरू पनि टक्क यहाँनिर छ। सर्पहरू सबै पाउँदो रहेछ। यो कछुवा त जताततै पाउँछ।
पानी लिएर आउने क्रममा भुपेन्द्रको गर्लफ्रेन्ड जेरी आएर भुपेन्द्रलाई अँगालो हाल्दै रुँदै कराउँदै चिच्याउँदै गरिरहेको देखिसकेपछि भुन्टी आएपछि ती जेरी भने त्यहाँबाट भाग्छिन्।
भ्यागुता यो पहा हो कि पहा भ्यागुता पनि दुई दुई आइटमको रहेछ। अनि टक्क यो छेपारो पानी सर्पले त के गर्दैन।
तपाईँलाई त्यो केटीहरूसँग बस्नुभयो भने, त्यो केटीलाई को माया पाउनुभयो भने, निको हुनुभयो भने म उहाँलाई ल्याइदिन्छु, बोलाउँछु र अरू के चाहिन्छ म तपाईँले भन्नुहोला, म तपाईँलाई निको बनाउनको लागि म जे पनि गर्न सक्छु, तपाईँलाई म मेरो जिन्दगी म त्याग्न पनि सक्छु भनेर भुन्टीले आफ्नो श्रीमानलाई भनिरहेकी हुन्छन्। तर भुपेन्द्रले केही बोल्न सकिरहेको हुँदैन। आखिर जेरीलाई भने भुपेन्द्रले अब छोड्नेवाला भइसकेका छन् र भुपेन्द्रलाई बोलाउँदा समेत भुपेन्द्रले जेरीको अनुहारमा फर्केर हेरेको हुँदैन। र अब त्यहाँबाट भुन्टीले आफ्नो श्रीमानलाई घरतिर लिएर आउँदै गरेकी हुन्छन्। त्यही क्रममा भुवनको साथीहरू आएर भुन्टीलाई यस्तो मान्छेलाई व्हिलचेयरमा डोढाइ हिँड्छौ, यस्तो मान्छे श्रीमानलाई किन यसलाई भिरमा लगेर लडाइँ पठाउँ र तिमी र म बिहे गरौँ भनिसकेपछि भुन्टीले भनिरहेकी हुन्छन्, हेर्नुहोस् मेरो श्रीमान भनेको श्रीमान हो, म उहाँलाई जे पनि गर्छु, म उहाँलाई स्याहार गर्ने नगर्ने तपाईँहरूले मलाई सिकाइरहनु पर्दैन, मेरो श्रीमान हो भनेर भुन्टीले भनिसकेपछि ती भुवनको साथीहरूले भने भुन्टीलाई अब यसलाई लडाइँ पठाउँ र तिमी र म बिहे गर्नुपर्छ भनेर हातपात गर्न थालिसकेपछि भुन्टीले प्रतिकार गरिरहेकी हुन्छन्।
साथीहरू, यहाँनिर पानी हाँसहरू भेटाउँछ बेचिरहेछ होइन। यहाँनिर धेरै पाउँछ होइन, अर्को ठेलामा चाहिँ भाडा लिएर आएर रहेछ है। यस्तै छ साथीहरू यहाँनिरको दृश्यहरू हेर्नुहोस् है। अहिले त यो यहाँनिर घुम्न आउनेहरू घुम्ने सिजन सुरु हुने हो, त्यसैले गर्दाखेरि यहाँ धेरै मान्छेहरू यसरी हिँडडुल गर्ने र बिहान बेलुका आफ्नो स्वास्थ्यको लागि राम्रै होस् भनेर होइन मर्निङ वाक गर्ने, हिँड्ने डुल्ने मान्छेहरू धेरै यस्तै छ साथीहरू होइन। अब चाहिँ हामी
त्यही क्रममा भुवनले भाइ बुहारीहरू कहाँ गए कता गए भन्दै खोज्दै आउने क्रममा भुन्टीमाथि हातपात भइरहेको देखिसकेपछि भुवनले आएर आफ्नै साथीहरूले आफ्नो बुहारीमाथि हातपात गरिरहेको देखिसकेपछि भुवनले आफ्नो साथीहरूमाथि अब प्रतिकारमा उत्रिन्छन् र हेर साथीहरू, तिमीहरूलाई त राम्रो सोचिरहेको थिएँ, मेरो बुहारीमाथि गिद्धे नजर लगाएर मेरो बुहारीलाई हातपात गरेको होइन र तिमीहरूले के सोचेको, मेरो भाइ बुहारीलाई म केही हुन दिन्न र तिमीहरूले के गर्न खोजेको, आइन्दा तिमीहरूले यस्तो गिद्धे नजर लगाएर मेरो बुहारीलाई र नराम्रो दृष्टिले हेर्न थाल्यो र हातपात गर्यो भने म छोड्नेवाला छुइनँ साथीहरू, मैले त तिमीहरूलाई राम्रो सोचेको थिएँ तर आज आएर तिमीहरूलाई मैले बल्ल चिने भनेर भुवनले भनिरहेका हुन्छन्।
साइकलले आएका छौँ। ल साथीहरू, आज चाहिँ यहाँनिर हामी आएका छौँ टक्क होइन। यो भ्लग बनाउनको लागि होइन गिम्बल त लिएर आएको, तर अलिकति अब झोलाबाट निकाल्न अलिकति अल्छी लाग्यो गाइजहरू। गिम्बलबाट बनायो भने चाहिँ अझ राम्रो हुन्थ्यो। सो साथीहरू, अहिले चाहिँ हामी टक्क अब यहाँबाट
आखिर भुन्टी र भुपेन्द्र त्यहाँबाट हेर्नुहोस् दाजु,
आफ्नै अब गन्तव्यतिर लाग्दैछौँ। सो गाइजहरू, फलो गर्दै गर्नुहोला भन्दै यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु।
तपाईँको साथीहरू मैले त राम्रो होला भनेर सोचेको थिएँ तर आज आएर मैले बल्ल चिने, बल्ल थाहा पाएँ।
अहिलेको लागि अर्को भिडियोमा आउने नै।
यस्तो अवस्थामा हामी हिँडिरहेको बेलामा उहाँहरूले तपाईँको श्री।
Thank you so much, bye guys, नमस्ते।